साथीहरु नमस्कार। साथीहरु, आज म तपाईहरुलाई मेरो युट्युब च्यानलमा अर्को एउटा नयाँ भिडियो लिएर आएको छु। आजको यो भिडियो भने चाहिँ तपाईलाई जीवन बीमा कति प्रकारको हुन्छ, तपाईले सोध्नु भएको होला जीवन बीमा एउटै प्रकारको अथवा सेम प्रकारको सबैले एउटै खालको पोलिसी हुन्छ होला भन्ने तपाईले सोध्नु भएको पनि हुन सक्छ। तर साथीहरु, जीवन बीमा फरक फरक प्रकारको हुन्छ र कस्तो खालको मान्छेलाई कुन पोलिसी सेल गर्ने भन्ने कुरा पनि छ। त्यसैले यो जीवन बीमाको प्रकारको बारेमा म तपाईहरुलाई आज एउटा अर्को भिडियो लिएर आएको छु। साथीहरु, यदि तपाईलाई यो जीवन बीमाको बारेमा यो भिडियोमा मन परेको खण्डमा र यो एउटा प्रकार बजारमा सबैभन्दा चल्ने एउटा बीमा पोलिसी हो इन्डोमेन्ट पोलिसी, त्यसको बारेमा छ भने अर्को विभिन्न प्लानको बारेमा अर्को विभिन्न पोलिसीहरू छ, त्यो पोलिसीको बारेमा चाहिँ अर्को भिडियोहरूमा यसरी पार्ट 1, पार्ट 2, पार्ट 3 गरेर पार्ट 4 यसरी जतिवटा चाहिँ जति प्रकारको पोलिसीहरू छ त्यो पोलिसीहरूमा पार्ट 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 छुट्याएर म तपाईहरुलाई छोटो छोटो भिडियो बनाएर अपलोड गर्दैछु साथी। त्यसैले तपाईको लागि कुन चाहिँ पोलिसी सुइटेबल छ, तपाईले यो पोलिसी यो मेरो भिडियोहरूको बारेमा तपाईहरुको लागि कुन चाहिँ पोलिसी एकदम सुइटेबल छ, तपाईहरुलाई कुन चाहिँ पोलिसी राम्रो छ र तपाईको फाइनेन्सियल नेचर कस्तो छ त्यो अनुसारको र तपाईको सोच, तपाईको भविष्यको प्लानिङ कस्तो छ त्यो अनुसार हेरेर त तपाईले पोलिसी रोज्न सक्नुहुन्छ। त्यो गर्दाखेरि तपाईलाई एकदम बिमाले राम्रोभन्दा राम्रो प्रतिफल पनि पाउन सक्छ साथीहरू। त्यसैले म तपाईलाई यो भिडियो स्किप नगरिकन पुरा हेरिदिनु होला भन्ने अनुरोध गर्दै यदि मन परेमा लाइक, सेयर र कमेन्ट पनि गरिदिनु होला भन्दै अब लागौँ साथीहरू विषयवस्तुतर्फ।
साथीहरू, जीवन बीमा विशेष गरी कति प्रकारको हुन्छ, यो पार्ट 1 अघि मैले भनेको थिएँ तपाईहरुलाई, यो पार्ट पार्ट गरेर आउँछ भनेको थियो। त्यसैले म आज यो पार्ट 1 मा तपाईलाई जीवन बीमाको बारेमा सबैभन्दा बजारमा चल्ने एउटा जीवन बीमा छ, त्यो हो सावधिक जीवन बीमा इन्डोमेन्ट प्लान। इन्डोमेन्ट प्लान यो सावधिक जीवन बीमा कस्तो खालको प्लान हो त भन्ने सम्बन्धमा म तपाईलाई छोटो जानकारी दिन चाहन्छु। यो चाहिँ कम्तीमा 5 वर्षदेखि अधिकतम 54 वर्षसम्म लिन पाइने, तपाईको टर्म धेरै, तपाईको उमेरले जतिसम्म, तपाईको इच्छाले जति वर्षसम्म राख्न मन लाग्यो त्यतिसम्म पनि लिन पाइयो। भनेपछि कोही मान्छे 16 वर्षको मान्छे छ, उसले यो पोलिसी लिन खोजेको छ भने कम्तीमा 5 वर्ष राखेर म्याक्सिमम 54 वर्षसम्म उसले लिन सक्छ। यसको मतलब यो के हो भनेको 5 वर्षमा तपाईलाई धेरै प्रिमियम पर्छ, बोनस थोरै आउँछ। कोही कोही मान्छेलाई थोरै पैसा हुन सक्छ साथी, थोरै पैसाले उसले ठुलो बिमा गर्न खोजिरहेको हुनसक्छ। त्यो ठुलो बिमा गर्ने बेलामा उसँग ठुलो बिमा गर्नलाई पैसा नहुन सक्छ। त्यसैले म धेरै वर्षको टर्म राख्छु, म बोनसबाट राम्रो आर्जन पनि गर्छु र नियमित बचतको रूपमा म थोरै थोरै पैसा हालेर ठुलो बिमा कभरेज गर्छु भन्यो भने यो पोलिसी लिँदाखेरि एकदम राम्रो हुन्छ। यो नियमित आम्दानी भएको, समान खालको आम्दानी, रेगुलर आम्दानी, अब मासिक रूपमा आउने स्यालेरी अथवा कुनै पनि व्यवसायबाट निरन्तर रूपमा आइरहने र समान खालको बिजनेस व्यवसाय गर्ने भन्दा फरक खालको तरिकाले आउने जो रेगुलर आउने आम्दानीबाट बिमा गर्न चाहने मान्छेलाई यो पोलिसी एकदम राम्रो छ। यो पोलिसीले तपाईलाई अचम्मको, तपाईले सोचेभन्दा बढी फाइदा लिन सक्नुहुन्छ। यो पोलिसी तपाईले थोरै पैसाले पनि ठुलो बिमाको कभरेज पनि लिन सक्नुहुन्छ र तपाईले यसो 25 वर्ष 30 वर्षभन्दा बढीको टर्म राख्नुभयो, म थोरै थोरै गरेर तिर्छु भन्नुभयो भने मलाई लाग्छ तपाईले 50 लाखको बिमा गरेको ठाउँमा तपाईले 1 करोड 50 लाखभन्दा बढी तपाईले भुक्तानी लिन पाउन सक्नुहुन्छ। तर 50 लाखको बिमा गर्दाखेरि तपाईले 15 वर्ष टर्म राख्यो भने तपाईलाई झन् वार्षिक 3 लाख 2.75 लाखको हाराहारीमा तपाईले तिर्नुपर्ने हुन्छ भने त्यही टर्मलाई तपाईले 30 वर्ष टर्म बनाइदियो भने तपाईको वार्षिक 1-1.5 लाखमा तपाईले 50 लाखको बिमा गराउन सक्नुहुन्छ। तपाईले थोरै पैसाले म्याक्सिमम रिस्क कभरेज गर्नुभयो। अर्को छ सस्तो प्रिमियम ठुलो कभरेज, मैले अघि नै यसैमा अगाडि पनि भनिहालेँ, सस्तो प्रिमियम ठुलो कभरेज यो पोलिसीको विशेषता हो। अर्को छ नियमित बचत तथा बोनसको व्यवस्था। यो पोलिसीमा नियमित बचतको रूपमा तपाईँले हाल्ने हो र बोनसको व्यवस्था पनि राम्रो भएको हुनाले तपाईँले यो पोलिसी एकदम राम्रो छ। अर्को छ बिमा अवधिभित्र जोखिम वहन, जस्तै सिआई प्राणघातक रोगको 35वटा, accidental death benefit, permanent total disability, PW premium भयो, एमआइबी देखि यस्ता खालका सबै राइडर्सहरू पनि तपाईँले राख्न सक्नुहुन्छ यो पोलिसीमा। त्यसैले यो पोलिसी एकदम राम्रो छ। अर्को छ 3 वर्षपछि कर्जा पनि लिन पाइने, यो पोलिसीको एउटा विशेषता हो, हैन। अर्को छ बिमा अवधि समाप्तिमा पुरै बिमाको रकम र बोनस थपेर फिर्ता पाइने एउटा जीवन बिमा पोलिसी हो। त्यसैले यो पोलिसीको बारेमा एकदम राम्रो भएको हुनाले तपाईँले यो पोलिसी तपाईँको सोच अनुसार, तपाईँको आर्थिक योजना प्लान अनुसार तपाईँले बिमा गर्न सक्नुहुन्छ साथीहरू। त्यसैले यदि तपाईँलाई थप जानकारी लिन चाहनुभएमा तपाईँले मलाई मेरो मोबाइल नम्बर 98 18 25 60 23, मेरो वाट्सएप नम्बर 98 18 25 60 23, इमेल robd2015@gmail.com मा तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुन्छ र तपाईँलाई फ्री काउन्सिलिङ, निःशुल्क परामर्श सेवा तपाईँले पाउनुहुनेछ। र जीवन बिमा सम्बन्धी तपाईँलाई कुनै किसिमको समस्या परेमा मलाई सम्पर्क गर्न नभुल्नुहोला साथीहरू। यति भन्दै तपाईँहरू समक्ष बिदा हुन चाहन्छु। मेरो च्यानल युट्युब भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।